आजभन्दा 2 वर्ष जति पहिले हामीले पार्टी खोलेनौँ, एउटा दबाव समूहको रूपमा नेकपा एकता राष्ट्रिय अभियान सञ्चालन गर्यौँ। पार्टी थिएन, त्यो पार्टी नभएको हुनाले त्यो सकियो। जति काम हामीले गऱ्यौँ त्यसपछि त्यसको आवश्यकता परेन। र म र मेरा साथीहरूले छलफल गर्दाखेरि के निष्कर्ष निकाल्यौँ भने हामीले पनि एउटा शक्ति निर्माण गर्नुपर्छ यो कामको निम्ति। सानोभन्दा सानो कामको निम्ति पनि शक्ति चाहिन्छ। यो त यो हाम्रो देशको इतिहासलाई अगाडि बढाउने ऐतिहासिक उपलब्धिहरू प्राप्त गर्नको निम्ति यत्रा ठुला चाहिँ पार्टीहरूलाई एक ठाउँमा ल्याउनको निम्ति हामीले काम सुरु गरेका छौँ। त्यसबाट हामीले एउटा शक्तिका साथ हामीले अगाडि जानुपर्छ। शक्ति आर्जन नगरिकन एउटा व्यक्ति मात्रै प्रयत्न गर्दाखेरि हामीले सफलता प्राप्त गरेनौँ। त्यो अनुभवलाई आधार बनाएर आज हामीले पार्टी नै अगाडि सारेका छौँ। त्यो पार्टीले अहिले संयोजन समितिको काम गर्छ। पार्टी एकता भयो भने यो संयोजन समिति त्यही एकता भएको पार्टीमा समाहित हुन्छ। लामो समय पर्खिने त्यो कुरा हुँदैन। तर पार्टी एकता हुन सकेन भने त्यसपछि हामी पार्टीकै रूपमा अगाडि बढ्छौँ। जो पार्टीकै रूपमा अहिले पनि हामीले अगाडि सारेका छौँ, तर त्यसको काम कारबाही संयोजन समितिको रूपमा हामी अगाडि बढाउँदैछौँ। त्यसबाट जुन शक्ति हामीसित छ त्यसैले अरूलाई पनि आकर्षण गर्छ। चुम्बकले चुम्बकलाई तान्छ, तर चुम्बकलाई तपाईँले फलाम अगाडि सारेर तान्न सक्दैन, चुम्बकले फलाम तान्छ। हामीसित हिजो चुम्बक थिएन, अब हामी चुम्बक हामीले सिर्जना गर्ने कोसिस गरिरहेका छौँ। यो चुम्बकले नै हामीलाई शक्ति आर्जन हुन्छ र हामी वार्तामा जान्छौँ। हामीले भनेका योजना, हामीले अगाडि सारेका योजनाहरू ती सबै पुरा हुनेछन् भन्ने विश्वास हामीले गरेका छौँ। कम्युनिस्ट पार्टी बाहेक अरू कुनै पार्टीले नेपालको परिवर्तन र विकास गर्न सक्दैनन्। हाम्रो 75 वर्ष 78 वर्षको इतिहासले साबित गरेको छ। त्यसभएर यो देशको विकासको निम्ति कम्युनिस्ट पार्टी नै चाहिन्छ, कम्युनिस्ट पार्टीको नेतृत्व चाहिन्छ। तर कम्युनिस्टहरू सिद्धान्तमा बढी आदर्शतिरका कुराहरू गर्ने, दर्शन धेरै पढ्ने, तिनीहरूले धेरै तर्क वितर्क गर्ने भएको हुनाले यो बहस गर्दाखेरि अब कहिलेकाहीँ गलत किसिमका कुराहरू पनि भन्ने आदि आदि यस्तो किसिमको गरिरहेका छन्। त्यो सबैलाई अन्त्य गर्नुपर्छ। अरू पनि धेरै त्यस्ता विषयहरू छन् जसका बारेमा हामीले आपसमा छलफल गरेर त्यसलाई समाधान गर्न सक्छौँ। हिजो हामीले एकताबद्ध गर्न सकौँ भने आज एकता गर्न सकिन्न भनेर निष्कर्ष निकाल्न सकिन्न। हिजो फुटेको पार्टी जुट्यो, आजभन्दा 60-65 वर्ष पहिले पनि पार्टी फुट्यो, फेरि जुट्यो। हामीले एकता गर्दाखेरि 75 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच एकता हुँदा हाम्रो तर्फबाट 46औं एकता हो। 46औं एकीकरणबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। त्यो 46 मध्ये 45वटा सबभन्दा सुरुको गठबन्धन बाहेक 45वटा एकीकरणमा म संलग्न छु। मैले एकीकरण गर्ने सम्बन्धमा धेरै अनुभव प्राप्त गरेको छु, पार्टी निर्माण गर्ने सम्बन्धमा धेरै अनुभव प्राप्त गरेको छु। र मेरो दावा के छ भने कम्युनिस्ट पार्टी निर्माणमा यसरी काम गर्ने 10-12 जनामा म पर्छु। त्यसबाट आज मैले फेरि अठोट सङ्कल्प प्रतिबद्धता व्यक्त गर्दै पार्टी पुनर्गठन गर्ने महाअभियानमा जुटेको छु। यो पुनर्गठनको निम्ति हाम्रो पार्टी अहिले हामीले जुन अगाडि सारेका छौँ नेकपा एकता राष्ट्रिय अभियान, त्यो र त्यसले एउटा शक्तिका साथ साँच्चीकै हामीले तुरुन्तै पनि एकता गर्न सक्छौँ, कार्यगत एकता गर्न सक्छौँ। त्यसो भएन भने छिटै नै हामीले त्यस्तो किसिमको पार्टी निर्माण गर्नेछौँ, एकताबद्ध भएको पार्टी जसले नेपालको विकास, समृद्धि र उच्च स्तरको संस्कृतिले युक्त नेपाली समाज निर्माण गर्नको निम्ति हामीलाई सफलता मिल्नेछ। मैले पार्टी विभाजन गरेको होइन, पार्टी विभाजनको मैले एउटा हिस्सा स्वीकार गर्छु, किनकि त्यो पार्टीको नेतृत्व केन्द्रका रूपमा रहेको सचिवालयको म वरिष्ठ सदस्य थिएँ।
मैले त्यहाँ ठिक बेठिक छुट्याएर निष्पक्ष तरिकाले मैले कहिले प्रधानमन्त्री अध्यक्ष कमरेड केपी ओलीको आलोचना गर्थेँ, कहिले पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको आलोचना गर्थेँ, कहिले अरू कमरेडहरूको पनि मैले आलोचना गर्थेँ। र मैले जुन आलोचना गर्थेँ त्यो तथ्यमा आधारित हुन्थ्यो र उहाँहरूले मान्नु पर्दथ्यो। र त्यस्तो अवस्थामा मैले जम्मा के गरेँ भनेदेखि बाहिर हाम्रो पार्टी छ बाहिरबाट हेर्दाखेरि, त भित्रबाट हाम्रो पार्टी छैनको अवस्थामा पुग्दैछ। त्यसबाट यसलाई अरू बढी सक्रिय बनाउनको निम्ति केही गरौँ, यस्ता सुझावहरू चाहिँ मैले दिने गर्थेँ। अनि त्यसकै दौरानमा हाम्रो सचिवालयभित्र 5 जनाको एउटा गठबन्धन बन्यो, कमरेड प्रचण्ड अध्यक्षको नेतृत्वमा। म त्यसमा सामेल भएँ। तर पार्टी विभाजन हुन्छ कि भन्ने जुन दिन मलाई लाग्यो त्यसै दिनदेखि त्यो गठबन्धनबाट म अलग भएँ। अब मैले गल्ती गरेकै छैन, पार्टी फुट्नमा मेरो कुनै भूमिका नै छैन भनेर मैले भन्दैन, मेरो छ। मैले अन्तर्पार्टी सङ्घर्ष व्यवस्थित गर्नुपर्छ, लिखित रूपमा अगाडि सार्नुपर्छ भनेर मैले पहिलोपटक भनेको हुँ। तर त्यस्ता लिखित रूपमा अगाडि सारेका पार्टी अन्तर सङ्घर्षका दस्तावेजहरूलाई पार्टी विभाजनका हतियार बनाउनको निम्ति मैले प्रयोग गर्नको निम्ति कहिले पनि भनिनँ। त्यो त पार्टीभित्रै थियो। यो वा त्यो पक्षका गल्ती कमजोरीहरूको सम्बन्धमा छलफल गर्नुपर्छ, छलफल गरेर समाधान गर्नुपर्छ, समाधान निस्कन्छ। मैले यही भूमिका खेलेको थिएँ।